Nepalnews.com. News from Nepal as it happens.
सरकारले मंगलबार आफ्नो न्यूनतम साझा कार्यक्रम आचार संहिता र सरकारको सञ्चालनको कार्यविधि सार्वजनिक गरेको छ। सिंहदरबार स्थित राष्ट्रिय योजना आयोगको हलमा पत्रकार सम्मेलनको आयोजना गरी सरकारका तर्फबाट सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालले साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्नुभएको हो। सार्वजनिक गरिएका साझा कार्यक्रममा राजनीतिक, सुशासन, शान्ति सुरक्षा, आर्थिक, वित्तीय एवं संरचनात्मक विकास तथा प्राकृतिक सम्पदा, सामाजिक रूपान्तरण एवं उत्थान, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय सुरक्षा र गैर आवासीय नेपाली गरी 5 क्षेत्रमा विभाजन गरिएको छ। सार्वजनिक गरिएको राजनैतिक क्षेत्रको साझा कार्यक्रम अन्तर्गत एक वर्षभित्र संविधान जारी गर्न संविधान सभालाई सरकारका तर्फबाट गर्नुपर्ने कामलाई उच्च प्राथमिकतामा राख्दै स्थानीय निकायको निर्वाचनलाई पनि जोड दिएको छ। संघीय संरचना अन्तर्गतका निकायहरू गठन नहुन्जेलका लागि दलहरूसँग परामर्श गरी स्थानीय निकाय निर्वाचनको मिति घोषणा गरिने कार्यक्रममा उल्लेख छ। यस्तै शान्ति प्रक्रियाको बाँकी सबै कामलाई प्राथमिकता दिँदै संवैधानिक निकायमा रिक्त पदहरू यथाशीघ्र पदपूर्ति गरिने सरकारले आफ्नो साझा कार्यक्रममा समेटेको छ। प्रस्तुत छ सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालले सार्वजनिक गर्नुभएको सरकार सञ्चालनका न्यूनतम साझा कार्यक्रम आचार संहिता र सरकार सञ्चालन विधिका मुख्य अंशहरू।
1. संविधान सभाबाट एक वर्षभित्रै संविधान तयार गरी सार्वजनिक गर्न सरकारको तर्फबाट गर्नुपर्ने कामलाई उच्च प्राथमिकता दिइनेछ। यस कामका लागि नेपाल सरकारका तर्फबाट संविधान सभालाई आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराइनेछ। 2. सङ्घीय संरचना अन्तर्गतका स्थानीय निकायहरू गठन नहुन्जेलसम्मका लागि स्थानीय निकायको निर्वाचन सम्पन्न गर्न राजनैतिक दलहरूसँग आवश्यक परामर्श गरी यथाशीघ्र निर्वाचनको मिति घोषणा गरिनेछ। 3. शान्ति प्रक्रियाका बाँकी रहेका कामहरूलाई सहमतिका आधारमा यथाशीघ्र सम्पन्न गरिनेछ। सङ्क्रमणकालीन न्याय सुनिश्चित गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोग गठन सम्बन्धी कानुन निर्माण गरिनेछ। राहत नपाएका शहीद परिवार एवं द्वन्द्व पीडितहरूलाई राहत उपलब्ध गराउने कामलाई छरितो र प्रभावकारी रूपमा सम्पन्न गरिनेछ। 4. संवैधानिक अङ्गका रिक्त पदहरू यथाशीघ्र पूर्ति गरिनेछ। 5. संविधान सभाभित्र र बाहिर रहेका राजनीतिक दलहरूसँग निरन्तर संवादका माध्यमबाट संविधान निर्माण, लोकतन्त्रको सुदृढीकरण र आधारभूत राष्ट्रिय हितका पक्षमा सहमति जुटाउन प्रयत्न गरिनेछ। 5. हाल प्रधानमन्त्रीले नेतृत्व गर्ने अत्यधिक समिति एवं प्रतिष्ठानहरूको सङ्ख्या प्राथमिकताको आधारमा निर्धारण गरी घटाउनेतर्फ पहल गरिनेछ। पारदर्शी र छरितो बनाइनेछ। स्वदेश तथा विदेशका अनावश्यक भ्रमणलाई निरुत्साहित गरिनेछ। दण्डहीनताको अन्त्य एवं विधिको शासनको प्रत्याभूति गरी शान्ति सुरक्षाको भरपूर व्यवस्था मिलाइनेछ। न्यायपालिका, राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य संवैधानिक अङ्गहरूबाट दिएका निर्देशन तथा सुझावहरूको कार्यान्वयनलाई प्राथमिकता दिइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आवश्यक सहयोग सरकारले गर्नेछ। आपूर्ति व्यवस्थापनलाई सहज र पहुँचयोग्य बनाउन बजार अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। अब म आर्थिक, वित्तीय एवं संरचनात्मक विकास र प्राकृतिक सम्पदा सम्बन्धमा सरकारको कार्यक्रमका केही बुँदाहरू पढ्नेछु। बजेट तर्जुमा र कार्यान्वयनलाई फेरि म एकपल्ट पाठ गर्छु यसलाई। बजेट तर्जुमा र कार्यान्वयनलाई राजनीतिबाट अलग राखी प्रत्येक वर्ष एक निश्चित समयमा बजेट प्रस्तुत गर्न समय तालिका सहितको बजेट व्यवस्थापन तथा वित्तीय जवाबदेहिता सम्बन्धी कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। प्रत्येक आर्थिक वर्षको अन्त्यमा बचत हुने नेपाल सरकारको स्रोत तर्फको बजेट रकम एउटा छुट्टै पूर्वाधार विकास कोष खडा गरी सो कोषमा जुन जम्मा हुने व्यवस्था मिलाइनेछ। रोजगारीका अवसरहरू सृजना गर्ने, निर्माणमा सघाउ पुग्ने, जलस्रोत, पूर्वाधार, कृषि तथा पर्यटन विकासका क्षेत्रहरूमा वैदेशिक सहायता परिचालनमा जोड दिइनेछ। वैदेशिक सहायताको न्यूनतम सीमा निर्धारण गरिनेछ।
तोकिएभन्दा कम सहायता दिने दात्री पक्षलाई एकीकृत कोष सञ्चालन प्रणालीमा रकम जम्मा गर्न प्रोत्साहित गरिनेछ। करको दायरा विस्तार, कर कानुनको परिपालना र चुहावट नियन्त्रण गरी राजस्व सङ्कलनमा उच्च वृद्धि दर हासिल गरिनेछ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले गरेको प्रतिबद्धता अनुरूप कानुनको तर्जुमा, कार्यान्वयन र संस्थागत सुदृढीकरण गरिनेछ। वित्तीय क्षेत्र सुधारका सम्बन्धमा विचाराधीन विधेयकहरूका बाँकी कामहरू सम्पन्न गरी समस्त वित्तीय क्षेत्रलाई सुदृढ, भरपर्दो र दरिलो बनाइनेछ। उच्च आर्थिक वृद्धि दर हासिल गर्नका लागि सार्वजनिक र निजी क्षेत्रको लगानी वृद्धि गर्नुका साथै लगानीको उत्पादकत्व बढाइनेछ। स्वदेशी तथा विदेशी लगानी प्रोत्साहन गर्न थप आर्थिक सुधारका कार्यक्रम ल्याइनेछ। विदेशी लगानीलाई सरल, सहज, लगानी मैत्री बनाउन नयाँ वैदेशिक लगानी नीति तथा कानुनको तर्जुमालाई अन्तिम रूप दिई यथाशीघ्र जारी गर्नेतर्फ कारवाही अगाडि बढाइनेछ। कृषि, पर्यटन, जलस्रोत, उद्योग एवं खनिज पदार्थको उत्खनन, पूर्वाधार जस्ता क्षेत्रमा लगानी वृद्धि गर्न विशेष जोड दिइनेछ। स्थानीय विकास कार्यक्रममा हुने जनसहभागितालाई थप प्रोत्साहन गरिनेछ। सन्तुलित विकासको अवधारणालाई कार्यान्वयन गरी निर्वाचन क्षेत्रलाई आधार मानी भौतिक एवं सामाजिक संरचनाको विकास गरिनेछ। कृषियोग्य जमिनमा वास्तविक किसानको पहुँच पुर्याउनका लागि वैज्ञानिक भूमि सुधार सम्बन्धी कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। करार खेती, सहकारी र सामूहिक खेती प्रणालीलाई प्रोत्साहित गरिनेछ। राष्ट्रिय भू उपयोग नीति ल्याइनेछ र सहरीकरण एवं आवास निर्माणको कार्यलाई व्यवस्थित बनाइनेछ। खाद्यान्न, दुध, फलफुल, माछा मासु र अन्डाको उत्पादनमा आत्मनिर्भर हुने लक्ष्यका साथ सहुलियत ब्याजदरमा ऋणको व्यवस्था गरिनेछ। रणनीतिक एवं राष्ट्रिय महत्त्वका बृहत आयोजनाहरूको शीघ्र कार्यान्वयनमा जोड दिइनेछ। काममा अवरोध नहुने गरी बजेटको यथोचित व्यवस्था गरिनेछ। ऊर्जा विकासका अल्पकालीन, कालीन र दीर्घकालीन योजनालाई कार्यान्वयन गर्न उच्च प्राथमिकता दिइनेछ। सार्क राष्ट्रमा विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माण गरी सहज निर्यात र आयात व्यवस्था गर्न पहल गरिनेछ। घरेलु प्रयोजनका लागि साँझको समय ऊर्जा उपलब्ध गराउन अधिकतम प्रयत्न गरिनेछ। हाल निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरू तोकिएको समयमै सम्पन्न गर्न पर्याप्त साधन र स्रोतको व्यवस्था गरिनेछ। विद्युत चुहावट नियन्त्रणलाई उच्च प्राथमिकता दिइनेछ। निजी क्षेत्रबाट उत्पादन हुने विद्युतको खरिद सम्झौता र ऊर्जा विकास सम्झौता समयमै गर्ने र प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई समेत सहभागी गराउने नीति लिइनेछ। विद्युत उत्पादन र प्रसारणका क्षेत्रमा देखिएका मुआवजा, क्षतिपूर्ति र स्थानीय स्तरका समस्याहरू आउन नदिन र प्रसारण लाइन निर्माणमा कुनै किसिमको पनि अवरोध सृजना हुन नदिन कडा कानुनी व्यवस्था गरिनेछ। प्रमुख औद्योगिक क्षेत्रहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्था गर्न उद्योगहरूलाई छुट्टै फिडरद्वारा नियमित रूपमा विद्युत उपलब्ध गराउने व्यवस्था गरिनेछ। सिंहदरबार सचिवालय क्षेत्र र उपत्यकाका तिनैवटा सहर काठमाडौँ, ललितपुर, भक्तपुरका प्रमुख सडकहरूमा सौर्य ऊर्जाबाट बत्ती बाल्ने व्यवस्था मिलाइनेछ। साथै सौर्य ऊर्जाको प्रवर्धन र अन्य वैकल्पिक ऊर्जाको उत्पादन कार्यक्रमलाई तीव्रता दिइनेछ। ग्रामीण क्षेत्रमा विद्युत नपुगेका ठाउँमा नवीकरणीय ऊर्जाका कार्यक्रम सञ्चालनमा थप प्रभावकारिता ल्याइनेछ। पूर्व पश्चिम रेलमार्ग र उपत्यकाभित्र मेट्रो रेलमार्ग लगायत अन्य सम्भाव्य क्षेत्रमा रेलमार्ग विकास र सम्भाव्यता सर्वेक्षण कार्यलाई अगाडि बढाइनेछ। लुम्बिनी गुरु योजनाका बाँकी कार्य र बृहत्तर लुम्बिनी विकास गुरु योजना निर्माण प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। उत्तर दक्षिण सीमा लोकमार्गको निर्माणलाई प्राथमिकता दिइनेछ। मध्य पहाडी लोकमार्ग, काठमाडौँदेखि तराई जोडिने फास्ट ट्र्याक र हुलाकी लोकमार्गको ट्र्याक खोल्ने र निर्माण गर्ने कामलाई तीव्रता दिइनेछ। जिल्ला सदरमुकाम जोड्न बाँकी रहेका जिल्लाका सदरमुकाम जोड्ने सडक निर्माण र कालोपत्र गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। स्थानीय सिप, प्रविधि र कच्चा पदार्थमा आधारित श्रममूलक उद्योगलाई विशेष सुविधा प्रदान गरिनेछ। सीमान्तकृत एवं गरिब सुकुम्बासीलाई लिज बेसमा उत्पादन भूमि व्यवस्थाको पहल गरिनेछ। कृषकहरूको आर्थिक अवस्थालाई सुदृढ गर्न सघन सिँचाइको व्यवस्था गरिनेछ। व्यावसायिक कृषि मार्फत आय वृद्धिका लागि नयाँ प्रविधिमा आधारित सिँचाइ, कृषि, पर्यटन तथा लघु जलविद्युतको विकासमा समेत टेवा पुर्याउने गरी बहुउद्देश्य पोखरी निर्माण तथा सम्भाव्यता भएका टारहरूमा लिफ्ट तथा भूमिगत जल सिँचाइको विकास गरिनेछ। खाद्य सुरक्षालाई ध्यानमा राखी खाद्यान्नको उत्पादन बढाउनका लागि तराईको कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने कार्यक्रमलाई प्राथमिकतामा राखिनेछ। इन्टरबेसिन वाटर ट्रान्सफर बहुउद्देश्य योजनाहरू मार्फत मौजुदा विकसित सिँचाइ प्रणालीलाई पानी आपूर्ति गर्ने तथा स्यालो ट्युबवेल निर्माण गर्ने परियोजनामा लगानी बढाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार गर्ने, जनकपुर, विराटनगर, नेपालगञ्ज, सुर्खेत र कैलालीका क्षेत्रीय विमानस्थललाई आधुनिकीकरण गर्ने, भैरवास्थित गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कामलाई उच्च प्राथमिकता दिइनेछ। विभिन्न स्थानको पर्यटकीय सम्भावनालाई अध्ययन गरी पर्यटकीय स्थल घोषणा गर्ने र उच्च सम्भाव्यता भएका स्थानको पूर्वाधार विकास गर्ने कामलाई प्राथमिकता दिइनेछ। पर्यटन पूर्वाधारमा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। आगामी 6 महिनाभित्र हवाई उडान क्षेत्रको व्यापक सुधार गरी सुरक्षित हवाई उडानको सुनिश्चित गरिनेछ। पर्यटकीय सडकको निर्माणमा जोड दिइनेछ। देशका विभिन्न स्थानमा पर्यटकीय सूचना केन्द्रको स्थापना गरी पर्यटकहरूको यात्रा सुरक्षित र सहज बनाइनेछ। आधुनिक र सूचना प्रविधिमा आधारित सेवामा रूपान्तरण गरी हुलाक सेवा विभागलाई स्वायत्त र व्यावसायिक संस्थाका रूपमा विकास गरिनेछ। लोकतन्त्रको आधारको रूपमा रहेको प्रेसको पूर्ण स्वतन्त्रता प्रत्याभूत गरिनेछ। सञ्चार क्षेत्रलाई मर्यादित एवं जिम्मेवार बनाउन प्रेस काउन्सिलको भूमिका अभिवृद्धि गरिनेछ। सामाजिक सञ्जाल र अनलाइन मिडिया सञ्चालनलाई व्यवस्थित गर्न आवश्यक कानुनी प्रबन्ध गरिनेछ। रेडियो फ्रिक्वेन्सी सदुपयोगका लागि आवश्यक कानुनी र संरचनात्मक सुधार गरिनेछ। नेपालको स्याटेलाइट स्पेस अधिकारको संरक्षण गरी राष्ट्रिय हितमा अधिकतम प्रयोग गरिनेछ। दुर्गम ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनताको सूचना र सञ्चारमा पहुँच वृद्धि गर्न सामुदायिक विद्युतीय सञ्चार केन्द्रको स्थापना र सञ्चालनलाई प्राथमिकता दिइनेछ। अप्टिकल फाइबरको विस्तार गरी सञ्चार सेवालाई अझ बढी गुणस्तरीय प्रभावकारी बनाउँदै लगिनेछ। नेपालको प्राकृतिक स्रोतमाथि नेपाली जनताको अक्षुण्ण अधिकारको रक्षा गर्दै तिनको समुचित उपयोग नीति अवलम्बन गरिनेछ। न्यूनतम 40% वन क्षेत्र कायम गरिनेछ। उच्च प्राथमिकताका साथ चुरे संरक्षण कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। जलवायु परिवर्तनको असरलाई कम गर्न विशेष कार्यक्रम सञ्चालन गर्नुका साथै नागरिक चेतना अभिवृद्धि गरिनेछ। सदरमुकामहरू, व्यापारिक केन्द्रहरूका साथै राष्ट्रिय लोकमार्गहरूका आसपासमा सहरीकरणका सम्भाव्य ठाउँहरूलाई पहिचान गरी व्यवस्थित सहरी विकास कार्यक्रमलाई अगाडि बढाउनेछ। सबै प्रकारका सेवा सुविधाहरू उपलब्ध हुने गरी आधुनिक र व्यवस्थित बस्ती विकास गर्न प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा एउटा नमुना सहरी र कृषि बस्ती विकास कार्यक्रम अगाडि बढाइनेछ।
नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकार गठन गर्दा गरेको 7 बुँदे सहमतिमा एक हप्ताभित्र सरकारको न्यूनतम साझा कार्यक्रम, आचार संहिता र सरकार सञ्चालनको कार्यविधि सार्वजनिक गर्ने भनिए तापनि मन्त्रालय भागभण्डा लगायतका विभिन्न विवादका कारण एक महिनापछि मात्र सार्वजनिक गरिएको हो। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.